नेकपा एमाले अब प्रजातान्त्रिक र लोकतान्त्रिक पार्टी रहेन। नेकपा एमाले बहुदलीय जनवाद अवलम्बन गर्ने र स्वच्छ प्रतिस्पर्धाबाट पार्टी नेतृत्व चयन गर्ने पार्टी रहेन। नेकपा एमाले अब एउटा व्यक्ति केन्द्रित पार्टी भयो। नेकपा एमाले एउटा व्यक्तिको निरङ्कुशतामा चल्ने पार्टी भयो। अब एमालेलाई माया गर्ने मान्छेहरू एमालेमा कोही पनि रहँदैनन्। जसले केपी ओली प्रति समर्थन गर्छ र केपी ओलीले जति सुकै ठुला गल्ती गरे पनि, जस्ता सुकै क्षुद्र व्यवहार गरे पनि केपी ओलीको हामा हा नमिलाउने व्यक्तिहरू अब नेकपा एमालेमा रहने र बस्ने अवस्था छैन। नेकपा एमालेका नेता र कार्यकर्ताहरूले कान खोलेर सुन्नुहोस्, तपाईहरू अब पार्टीको कार्यकर्ता र नेता होइन, तपाईहरू एउटा व्यक्तिको, एउटा दम्भी व्यक्ति र एउटा घमण्डी र निरङ्कुश व्यक्तिहरूको कारिन्दा हो। तपाईहरू केपी ओलीको गुलाम हो, नोकर हो, नत्र पार्टीमा फरक मत राख्न पाइन्छ कि पाइँदैन? साथीहरू, पार्टी भनेकै फरक विचारलाई समेट्दै र हरेक विचारलाई समेट्दै ती विचारहरूबाट एउटा सहमति निकालेर एउटा विचार बनाएर अगाडि बढ्नका लागि पार्टी र सङ्गठन हो। नत्र पार्टी किन चाहियो? एउटा व्यक्ति निरङ्कुश भएर देश चलाए भइहाल्यो त। यो देशमा यदि एउटा व्यक्ति फेरि निरङ्कुश हुन्छ भने हिजो पञ्चायती व्यवस्थाका विरुद्धमा निरङ्कुश तन्त्र भनेर केपी ओली जेल किन 14 वर्ष जेल बसे? आखिरी उनको सोच र उनको विचार त निरङ्कुश तन्त्रकै रहेछ। साथीहरू, अब नेकपा एमाले नेकपा एमाले रहेन, नेकपा ओली उखानबाद र विखण्डनवादतिर ढल्किरहेको छ। नेकपा एमालेमा केपी ओली प्रति फरक विचार राख्ने व्यक्तिहरूले नेकपा एमालेतिर नहेरे हुन्छ। नेकपा एमालेलाई माया गर्ने व्यक्तिहरू अब नेकपा एमालेमा रहँदैन। जो केपी ओलीको बोलीमा बोली मिलाउँछ त्यो नेकपा एमालेमा रहन्छ, नत्र आज सुरज खरेलको जुन हालत भयो, हिजो भीम रावलको जुन हालत भयो, अरू व्यक्तिहरूको पनि त्यही हालत हुन्छ। अब सुरज खरेल र भीम रावलको बाटोमा धेरै नेकपा एमालेका नेताहरू बाहिरिँदैछन्। यो तथ्यलाई स्वीकार्नुपर्छ, किनभने केपी ओली फरक विचारलाई स्वीकार्न सक्दैनन्। उनको विचार र उनको बोलीलाई जसले स्वीकार्छ त्यो पार्टीमा रह्यो, नत्र भोलिका दिनमा केपी ओली दुई चारजना पाँच सातजनाको झुन्ड लिएर एउटा सानो झुन्ड चलाइरहेका भेटिन्छन्। यो हिसाबले पार्टी चल्छ साथीहरू। पार्टी चल्नका लागि हरेक विचारहरूलाई समेटेर अगाडि बढ्नुपर्ने होइन। हिजो भीम रावललाई समेट्न सकेको भएदेखि आज सुदूरपश्चिममा यो हालत हुन्थ्यो। गत 2079 सालको आम निर्वाचनमा सुदूरपश्चिमबाट एमालेको कति सिट आयो? सायद मेरो जानकारी अनुसार एक सिट आएको होला। सुदूरपश्चिम भनेको नेकपा एमालेको गढ मानिन्थ्यो हिजोका दिनमा। आज एउटा भीम रावललाई पार्टीमा समेट्न नसक्नाको कारणले गर्दा सुदूरपश्चिममा नेकपा एमाले निमिट्यान्न भइसकेको छ। अब यो अवस्था हरेक ठाउँ र हरेक क्षेत्रमा हुँदैछ। अब नेकपा एमालेका नेता र कार्यकर्ताहरूले केपी ओलीलाई एउटा विशुद्ध बादशाहका अगाडि एउटा गुलाम र नोकरले गरेको व्यवहार जस्तो गरेर उनीसँग शिर झुकाएर उनलाई नमन गर्दै जानुपर्छ। महाराज धीराज सरकार मौसुफ भनेर उनका अगाडि शिर झुकाएर उनलाई अभिवादन गर्नुपर्छ, नत्र नेकपा एमालेमा नेकपा एमालेका नेता र कार्यकर्ताको स्थान छैन। अब नेकपा एमालेमा 17औं 18औं शताब्दीमा जसरी अमेरिकामा गोराले काला जातिलाई घाँटीमा सिक्री लगाएर बजार बजारमा भेडा बाख्रा जसरी बेच्न लान्थे, अब नेकपा एमालेका नेता कार्यकर्ताहरू केपी ओलीका त्यस्तै भेडा बाख्रा हुन्। केपी ओलीले सिक्री बाँधेर जता तानो जता घिसारो त्यतै घिस्रिने मात्रै हो नेकपा एमालेका नेता र कार्यकर्ताको काम। त्यहाँ विचारको मन्थन हुँदैन, फरक विचार राख्न पाइँदैन। केपी ओलीले बोलेको कुरा कानुन मानेर र त्यो कुरालाई भगवानको आशीर्वाद मानेर शिरमा लगाएर हिँड्नुको विकल्प छैन। नेकपा एमालेलाई माया गर्ने व्यक्तिहरू अब सायद नेकपा एमालेमा ठाउँ छैन, किनभने नेकपा एमाले अब नेकपा एमाले रहेन। नेकपा एमालेमा बहुदलीय जनवाद रहेन, नेकपा एमालेमा प्रजातान्त्रिक व्यवस्था रहेन, लोकतान्त्रिक व्यवस्था रहेन। स्वच्छ प्रतिस्पर्धाको प्रजातान्त्रिक व्यवस्थामा स्वच्छ प्रतिस्पर्धाको जुन सुन्दर नमुना हुन्छ, त्यो नमुना अब नेकपा एमालेमा रहेन। नेकपा एमालेमा रह्यो त केपी ओलीवाद र उखानवाद र विखण्डनवाद। केपी ओलीले फरक विचार र फरक मान्छेहरूलाई समेटेर लान सक्दैनन्। उनले मन पराएका र उनको गुलामी गर्ने मानिसहरू उनको छत्रछायामा बस्न पाए, नत्र नेकपा एमाले अब विखण्डनतिर जाँदैछ। नेकपा एमालेका नेता र कार्यकर्ताहरू, तपाईहरू एउटा वैचारिक आन्दोलन गर्नलाई र विचारको मन्थन गर्नलाई र त्यो विचारको मन्थनबाट अमृत निकालेर पार्टीलाई सिंचित गर्नका लागि पार्टीमा लाग्नु भएको हो कि अथवा केपी ओलीको भेडा बाख्रा भएर घाँटीमा सिक्री बाँधेर बजार बजार बिक्री हुनलाई तपाईहरू पार्टीको सदस्य अथवा पार्टीको नेता कार्यकर्ता हुनुहुन्छ? सोच्ने बेला भइसकेको छ साथीहरू। अब नेकपा एमालेमा केपी ओलीका विरुद्धमा फरक मत राख्नेहरू पार्टीमा रहने अवस्था छैन। आज सुरज खरेल, हिजो भीम रावल, विद्या भण्डारी, यसै क्रमले पार्टीका जति पनि बौद्धिक र विचारका धनी व्यक्तिहरू छन् ती नेकपा ओली उखानवाद र विखण्डनवादमा बस्न सक्दैनन्। नेकपा एमालेलाई यो उखानवाद र विखण्डनवादबाट निकालेर नेकपा एमाले बनाउने प्रयत्न गरौँ, विचार परिवर्तन गरौँ, सोच परिवर्तन गरौँ। दम्भ, अहंकारी र निरंकुश व्यक्तिको पछाडि लाग्नु भनेको पार्टी सक्नु हो। अर्को अचम्मको कुरो के छ भने साथीहरू, है राजाले राजतन्त्रको पक्षमा कुरा गर्दै गर्दाखेरि उनी चुनाव लडेर पार्टी खोलेर जनताको मन जितेर चुनाव जितेर आउनलाई उनी चुनौती दिँदैछ। आज तिनै राष्ट्र प्रमुख भएकी विद्यादेवी भण्डारीलाई उनी पार्टीमा फर्केर फेरि चुनाव लडेर पार्टीमा स्वच्छ प्रतिस्पर्धा गरेर फेरि पार्टीमा स्थापित हुन्छु भन्दै गर्दाखेरि उनी किन रोक्छन्? किन रोक्छन्? किनकि केपी ओली डराएका छन्, आत्तिएका छन्। आफ्नो अकर्मण्यता र आफ्नो गलत काण्डै काण्डले गर्दाखेरि केपी ओलीलाई उनी शक्ति र सत्ताबाट बाहिर निक्लिने बित्तिकै केपी ओलीको हालत खराब हुन्छ। यो कुरो सबैले सोचे हुन्छ, गर्दै जान्छ। भनिन्छ राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन, तर केपी ओलीको हकमा उनीप्रति फरक विचार राख्ने बित्तिकै त्यो उनको स्थायी शत्रु हुन्छ। स्थायी शत्रु भएकै कारणले गर्दाखेरि माधव कुमार नेपाल आज पार्टीबाट बाहिर छन्, झलनाथ खनाल बाहिर छन्, घनश्याम भूषाल बाहिर छन्, भीम रावल बाहिर छन्, अब विद्या भण्डारी बाहिर भइन्, युवा नेता सुरज खरेल बाहिर भए। अब यस्ता हजारौं नेता, हजारौं हजारौं नेता कार्यकर्ताहरू बाहिर हुँदैछन्। साथीहरू, सोच्ने विचार गर्ने बेला भइसकेको छ। पार्टी नेतृत्व परिवर्तन र सकारात्मक सोचका साथ नेकपा एमालेलाई अगाडि बढाउने हो भने नेकपा एमाले गाउँ गाउँ टोल टोलमा सङ्गठन भएको पार्टी हो, नत्र यो पार्टीको गाउँ टोल हुँदै नगर प्रदेश हुँदै केन्द्रसम्म यसको जरो उखालिँदै जान्छ, पार्टी विखण्डनतिर जान्छ, विचलनतिर जान्छ, स्खलित हुँदै जान्छ र पार्टीमा रहन्छन् केपी ओली र केपी ओलीका दुई चारजना झोले र टट्टु। नत्र नेकपा एमालेलाई माया गर्ने र नेकपा एमाले प्रति जीवन दिएका जीवन्त कार्यकर्ताहरू अब एमालेमा रहँदैनन्। सल्लाह सुझाव दिनुहोला, साथै यो मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गर्नुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।